अघिल्लो आर्थिक वर्ष 2080-81मा 32वटा पालिकाले समयमा बजेट ल्याएनन् र ती पालिकालाई कुनै कारबाही भएन र तिनीहरूको खर्च पनि रोकिएन। यो वर्ष पनि अहिलेसम्म 49वटा पालिकाले बजेट ल्याएका छैनन्, जबकि स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 71को उपदफा 1 र 5 अनुसार स्थानीय तहको सभामा बजेट पेश गर्नुपर्ने र सोही दफाको उपदफा 6 बमोजिम असार मसान्तभित्र पारित गरिसक्नुपर्ने व्यवस्था छ। अहिले बजेट नल्याउने पालिका मध्ये 1 उपमहानगर, 12 नगर र 36 गाउँपालिका छन्।
अब कसरी मिलाउने, अब यो कार्यपालिकाको जिम्मेवारी छ। अब कोनिकाले कसरी मिलाउँछ, तलब भत्ता त जसरी भए पनि खुवाउनु पर्छ। त्यो सम्बन्धमा हामी लागेको छु। अब कसरी हुन्छ यो सहमति गरेर नगरसभाको कार्य हामी अगाडि बढाउँछौँ। नगरसभा गरेर यो सबै तलब भत्ता र जेठ नागरिक विधवा भत्ता यी सबै त दिनुपर्छ नि त, त्यसमा हामी लागेको छु।
बजेट पारित नगरी खर्च गरिए त्यो बेरुजु मात्रै होइन, अनियमितता नै ठहर्छ। त्यति हुँदा पनि पालिकाका जनप्रतिनिधिले सङ्घीय सरकारबाट पाएको रकम शिक्षक कर्मचारीलाई तलब खुवाउनेदेखि अन्य नियमित काममा खर्च गर्दै आएका छन्। अघिल्लो वर्ष बजेट पास नगरी खर्च गरेका स्थानीय तहलाई सङ्घ र प्रदेशले दिने रकम यस वर्ष पनि रोकिएन। पालिकाले पाउने सशर्त र सामान्यकरणको 4% अनुदान बाहेक अरू रकम रोक्ने कानुनी व्यवस्था पनि छैन। यो अनुदान नपाउँदा पनि पालिका सञ्चालन गर्न खासै समस्या नहुने भएकाले जनप्रतिनिधिबीच विवाद र व्यक्तिगत स्वार्थ देखाएर बजेट ल्याउन पालिकाले अटेर गर्दै आएका हुन्। स्रोत बाँडफाँडको जिम्मेवारी पाएको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग पनि पालिकाको अटेरीप्रति निरीह देखिन्छ।
करिब करिब एउटा 10 गते बजेट ल्याएको पालिकाहरूले चाहिँ अङ्कभार बराबर कति 5-7 लाख बराबरको वेटेजमा पाउँछ भने त्यस्तै 2 नम्बर पनि त्यस्तै खालको छ। कसैको अलिक धेरै छ, कसैको थोरै छ होइन। त्यो दुईवटा नम्बरमा चाहिँ 0 आउँछ उनीहरूको। त्यसरी चाहिँ हामीले अलिक घटाउन सक्ने चाहिँ हाम्रो क्षेत्रबाट त्यति मात्रै हो, नत्र भने उनीहरूको मोरल ग्राउन्डको कुरो, बाध्यकारी कुरोहरू चाहिँ उनीहरूले बुझ्ने कुरा हो, कानुनी कुरोहरू उहाँहरूले आफैले बुझ्ने कुरा हो र अरूले सिकाइदिनु पर्ने कुरा हो।
अघिल्लो वर्ष डोल्पाको डोल्पो बुद्ध गाउँपालिकाले बजेट नै ल्याएन। त्यस्तै 2078 सालमा रौतहटको बोधीमाई र राजदेवी नगरपालिका तथा सप्तरीको छिन्नमस्ता र पर्साको जगन्नाथपुर गाउँपालिकाले समेत बजेट नल्याई खर्च गरे। कोष तथा लेखा नियन्त्रण कार्यालयले सङ्घ र प्रदेशबाट जाने अनुदान स्थानीय पालिकाको खातामा स्वत पठाउँछ। यस्तो रकम बजेट पास नगरी खर्च गरे अनियमितता ठहर्छ र जो कसैले उजुरी गरे अख्तियारले आर्थिक अनियमिततामा मुद्दा चलाउन सक्छ। तर अहिलेसम्म अख्तियारले यसका आधारमा कसैलाई पनि मुद्दा चलाएको छैन। सङ्घीय सरकारले बजेट पारित नगरी खर्च नगर्न पालिकालाई बाध्य पार्न पनि सक्दैन। यसले पालिकामा बजेट ल्याए पनि हुन्छ, नल्याए पनि हुन्छ। सङ्घले पठाएको रकम वैधानिक आधारबिना खर्च गरे पनि हुन्छ भन्ने जस्ता स्वच्छन्द अवस्था देखिएको छ।
सहजीकरणको हामीले काम गर्छौँ, तर अब फोर्स लिने, इन्फोर्स गर्ने भन्ने विषय चाहिँ अब अहिले सबै तिनटै सरकार स्वतन्त्र भएको हुनाले अब हामीले अनिवार्य रूपमा यसो गर्नुपर्छ भन्ने चाहिँ होइन। तर अब हामीले यहाँबाट प्रमुख प्रशासकीय अधिकृत हाम्रो मन्त्रालयले नै खटाउने भएको हुँदा हामी प्रमुख प्रशासकीय अधिकृत मार्फत होइन अब यो बजेट पेस गराउने अथवा पारित गर्न तपाईँले पहल गर्नुहोस्, के छ समस्या छ भने त्यसको सोल्युसनका उपायहरू खोज्नुहोस् र मन्त्रालयको तर्फबाट के सहजीकरण गर्नुपर्छ भन्ने विषयमा हामीले चाहिँ प्रमुख प्रशासकीय अधिकृतसँग निरन्तर सम्पर्कमा रहेर सहजीकरणको काम गरिरहेका।
पालिकाको यो स्वच्छन्दताले सुशासनमै प्रश्न उठेको छ। संविधान बमोजिम तिनै तहका सरकार स्वायत्त छन्। यिनीहरूले आफ्नो नीति तथा कार्यक्रम र बजेट आफै तय गर्छन्। तर स्वायत्तता स्वच्छन्दतामा परिणत हुँदा पनि न सङ्घले, न अख्तियार, न महालेखा कसैले नियमन र कारवाही गर्न सकिरहेका छैनन्। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठको रिपोर्ट।